नमस्कार आदरणीय दर्शकबिनहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ भिजन नेपाल युट्युब च्यानल। यति बेला म बोलिरहेको छु प्रदीप भण्डारी भने हाम्रो क्यामेराम्यान हुनुहुन्छ आदर्श देवकोटा। अहिले नेपाल सरकार र सिके राउत बीच 11 बुँदे सहमति भएको विषय निकै चर्चामा चुलिएको छ। अहिले हिजो मात्रै मन्त्री परिषदको बसेको बैठकले नेकपाको विप्लव नेतृत्व पार्टीलाई प्रतिबन्ध पनि लगाएको छ। यी दुवै विषयमा के भइरहेको छ, हाम्रा पब्लिकहरू के के भन्नुहुन्छ, हामी त्यही विषयमा बुझ्न गइरहेका छौँ। आउनुहोस्, के के भन्नुहुन्छ त हाम्रा पब्लिकहरू।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
भिजन नेपाल युट्युब च्यानलबाट आइरहेको छ सर हामी है। जस्तो अहिले सिके राउत र नेपाल सरकार बीच 11 बुँदे सहमति पनि भएको हजुरलाई अवगत नै छ होला होइन। जस्तै त्यो 11 बुँदे सहमति भयो होइन, मधेस टुक्राउने पनि कुरा गरियो, मधेसलाई र नेपाललाई दुईवटा देश बनाउने, छुट्टा छुट्टै देश बनाउने भन्ने कुरा पनि आइरहेको छ मधेसबाट होइन। त्यो के हो, राम्रो हो त सर त्यस्तो?
बिल्कुल राम्रो होइन, यो राष्ट्रघाती काम हो। यो सरकारले नै राष्ट्रघाती काम स्वयं जसले राष्ट्रको संरक्षण गर्छ, जसले यो संविधानमा रहेर संविधानलाई टेकेर जसले मुलुक सञ्चालन गरिरहेछ, त्यसले नै राष्ट्र टुक्र्याउने काम गर्दैछ अहिले यो मुलुकको।
एकदम राष्ट्रघाती। हजुर
त्यसकारण सारा नेपालीहरू यो सरकार विरुद्धमा, यो केपी ओली विरुद्धमा हामी लाग्ने जरुरी छ।
हजुर एकदम
पत्रकार मिडियाहरू तपाईँहरू पनि हामी सबै यसका विरुद्धमा लाग्न तयार छ।
हजुर
किन आज उसलाई हिजो विद्रोही भएर, हिजो भूमिगत भएर उसले राष्ट्र टुक्र्याउने काम गरिरहेको थियो भने आज प्रत्यक्ष रूपमा है स्वतन्त्र तरिकाले उसले के गर्दैछ त भन्दाखेरि ल अनि चाहिँ मधेस जनमत सङ्ग्रहद्वारा अनि चाहिँ जनमत सङ्ग्रहद्वारा छुट्याउन चाहन्छ भने यसै चाहिँ छुट्याउनु पाइने भनेर स्वयं प्रधान 11 बुँदे सहमति केपी ओली, प्रधानमन्त्री केपी ओली र सिके राउत बिच भयो। यो मुलुकको निम्ति राष्ट्रघात। अब यसको लागि हामी सबै एकजुट हुनु पर्यो। प्रेसहरू अनि चाहिँ के अरे मिडियाहरू अनि चाहिँ के वकिलहरू चाहिँ नेपाली जनताहरू सब एक हुनुपर्ने भएको छ।
जस्तो हिजो नेपाल सरकारको हिजो साँझ बसेको मन्त्री परिषद बैठकले विभिन्न बम विस्फोटका कुराहरूलाई लिएर, विभिन्न अपहरणका कुराहरूलाई लिएर विप्लव नेतृत्वको पार्टीलाई पनि प्रतिबन्ध लगाउने पनि निर्णय गरेको छ हिजो साँझ मात्रै सर है। त्यो प्रतिबन्ध लगाउनु राम्रो या त विप्लव पार्टीलाई सरकारले वार्तामा पनि बोलाइरहेको हो होइन, वार्तामा नै नआएपछि सरकारले त्यो निर्णय गर्यो, त्यो निर्णय राम्रो हो?
होइन, वार्तामा ल्याउन सक्नुपर्छ। जस्तै हिजो नेपाली कङ्ग्रेसको कार्यकालमा है द्वन्द्वका त्यतिखेर भूमिगत अवस्था रहेको प्रचण्डलाई, तत्कालीन माओवादीलाई है त्यतिखेरको सरकारले वार्तामा ल्यायो नि त है।
हजुर हजुर
सरकारको हो त्यो त है, सरकारले कुटनीतिक पहलहरू चाहिँ गर्नु पर्यो है।
एकदम
त्यो त कमजोरी त सरकारको हो नि त, वार्तामा ल्याउनु पर्यो। अब चाहिँ कसले राजनीति गर्छ भनेर हिजो नेपाली कङ्ग्रेस पनि भूमिगत थियो, नेकपा एमाले पनि भूमिगत थियो, माओवादी पनि भूमिगत थियो, सारा भूमिगत थिए है।
हजुर
भनेपछि वार्ता आयो, समाधान भयो। अहिले हामीले प्रतिबन्ध गर्छ भने झन् विस्फोटन हुन्छ हेर्नुहोस्। त्यस कारणले वार्तामा ल्याउनुपर्छ है। ऊ के अरे उसले चाहिँ प्रतिबन्ध लगाउने बित्तिकै है ऊ दल सकिन्छ कि सकिन्न, यी गतिविधिहरू बन्द हुन्छ कि हुन्न, मुख्य कुरा है।
एकदम एकदम
गतिविधि भएनन् भने यसको के गर्ने? त्यस कारणले जसरी तसरी वार्तामा ल्याउने सरकारको काम हो।
हजुर हुन्छ सर, हामीलाई समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धन्यवाद भन्छु है। हजुरको कुरा सरकार हुने जानेछ, अवश्य पनि त्यही आशा गरौँ सर है।
ल ल ल।
सिके राउतसँग सरकारले 11 बुँदे सहमति गरेको छ होइन, मधेस र नेपाललाई दुईवटा देश बनाउने टुक्राउने पनि कुरा गरिरहेको छ। यसको धारणा के राख्नुहुन्छ तपाईँ? नेपाल र मधेस दुईवटा देश भएको राम्रो कि नेपाल एउटै साझा नेपाल राम्रो भएको राम्रो कि कस्तो हुन्छ होला?
यस्तो हुन्छ, परिवारमा कुनै व्यक्ति छुट्टिन्छु भन्दा पनि नरमाइलो लाग्छ होइन।
हजुर
किनकि नेपाली हुनुको नाताले नेपाली भएको नेपालीपन जुन खालको नेपाली हुनुमा गर्व छ त्यसमा हुन्छ।
हजुर
कदापि खुसी छैन हामीमा, किनकि हिजो जसरी नेपाल गोर्खालीहरूले जसरी चिनाएको थियो त्यो अवस्थामा अहिले हामीले गर्व गर्न लायकको पनि रहेको छैन।
हजुर एकदम हजुर
किनकि खासमा सङ्घीयता नै ठिक हुँदैन थियो देशको लागि, मेरो मानेमा होइन।
एकदमै हजुर हजुर
किनकि देश सङ्घीयताले के बोल्छ भने देश टुक्रा टुक्रा हुनुपर्छ भन्ने खालको हुन्छ।
हजुर
यदि देशमा सङ्घीयता नै नआएको भए आज हरेक नागरिकले मेरो घर छुट्टै हुनुपर्छ, मेरो परिवार छुट्टै हुनुपर्छ भन्न सक्दैनथ्यो। त्यसैले मलाई लाग्छ सङ्घीयता आउनु नै देश टुक्रिनुको पहिलो सङ्केत हो जस्तो लाग्छ।
एकदमै हुन्छ। समय दिनुभयो त्यसको लागि धन्यवाद भन्छु है।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
बुझिरहेछौँ सिके राउत र नेपाल सरकार बीच विभिन्न 11 बुँदे सहमति भएको छ, मधेसलाई टुक्राउने अनि देश दुईवटा बनाउने भन्ने कुरा पनि आइरहेछ मधेसबाट होइन। त्यसमा तपाईँको धारणा के छ, तपाईँले के भन्नुहुन्छ एउटा आम नागरिक भएको नाताले?
विषयमा त मैले त्यति न्युजै हेरेको छैन अहिले।
न्युजै हेर्नु भएको छैन है।
छैन।
जस्तो सर मधेसलाई र नेपाललाई दुईवटा देश बनाएर टुक्राइयो भने तपाईँलाई के लाग्छ? तपाईँको मनमा त्यो राम्रो हो या होइन? होइन, तपाईँको धारणा के छ एउटा?
होइन, टुक्रिने त कुरै आउँदैन होइन।
हजुर
टुक्रिने मधेस भने नेपालको अभिन्न अङ्गै हो।
हजुर
त्यहाँमाथि सबभन्दा बढी चाहिँ खेतीहरू भयो योग्य जमिन भएको ठाउँ नै हो होइन।
हजुर हजुर
त्यो टुक्रिने त सम्भावनै छैन होइन।
हजुर।
अब मधेसी जनतै पनि टुक्रियोस् भन्ने चाहिँ चाहना चाहिँ राख्दैनन् कि होइन।
जस्तो मधेसबाट त विभिन्न हजुर
अब जहाँबाट नि एक एकवटा शब्द त निस्किहाल्छ, पहाड टुक्र्याउने निस्किन्छ कोही व्यक्तिबाट होइन। व्यक्तिगत उनीहरूका व्यक्तिगत धारणा पनि राखेको हुनसक्छ, अलिअलि सानो समुदाय बोक्ने अनि व्यक्तिगत धारणा राख्ने जसले नि पाउँछ नि। यो त गणतन्त्र नेपालको उ नै हो नि होइन।
हजुर।
त्यही हो, अब टुक्रिने त सम्भावनै छैन।
जस्तो सर हिजो साँझ मात्रै पनि मन्त्री परिषदको बैठक बसेको थियो है।
हजुर
जस्तो अहिले विप्लव नेतृत्वको पार्टीलाई प्रतिबन्ध नै लगाइदियो हिजो साँझ मन्त्री परिषदको बैठकले होइन।
हजुर,
त्यो विप्लव पार्टीको नेतृत्वलाई विभिन्न वार्तामा बोलाइरहँदाखेरि विभिन्न बम विस्फोटका कुराहरू आइरहेको थियो, उसलाई आरोप लगाइरहेको थियो। त्यसै बारेमा वार्तामा बोलाइरहँदाखेरि विप्लव नआएपछि वार्तामा नेपाल सरकारले प्रतिबन्ध नै लगाउने निर्णय गरेको छ हिजो साँझ मात्रै। त्यसमा प्रतिबन्ध लगाउँदा राम्रो या त वार्तामा ल्याउन राम्रो, के छ तपाईँको धारणा के छ?
होइन, सबै पक्षलाई समेटेर लानुपर्छ, वार्तामा ल्याउँदै राम्रो हुन्छ।
हजुर
प्रतिबन्ध लाउँदैमा चाहिँ सबै ढोका थुनिन्छ भने उनीहरूको लागि पनि थुनिन्छ, सरकारको लागि पनि चाहिँ ढोका थुन्ने जस्तै हुन्छ। वार्तामा ल्याएर सबैलाई टेबलमा राखेर के के हो समस्या समाधान गर्न सक्ने समस्या समाधान गर्ने, गर्न नसक्ने समस्याको चाहिँ अब कसरी हुन्छ छलफल गरेर टुङ्ग्याउनुपर्छ।
हस् सर, तपाईँको धारणा राखिदिनु भयो, त्यसको लागि धन्यवाद भन्छु sir है।
हस् हस्, thank you. हस् हस्।
हस्, thank you. तपाईँलाई के जानकारी छ होला है? जस्तो त्यो सहमतिहरू गर्यो, मधेस टुक्राउने पनि कुरा गर्यो, मधेसलाई छुट्टै देश नेपाललाई छुट्टै देश भन्ने कुरा पनि गर्यो होइन, त्यसको धारणा के छ, त्यसमा के भन्न चाहनुहुन्छ हजुर?
यो राम्रो गरेको होइन।
राम्रो गरेको होइन है, किन राम्रो गरेको होइन त?
अब यो सिके राउत अब गतिलो भिजन भएको मान्छे होइन।
हजुर, गतिलो भिजन भएकै मान्छे होइन भन्नुहुन्छ है। हजुरले के भन्नुहुन्छ?
यो विषयमा एकदम राम्रो होइन, देशलाई टुक्र्याउने होइन, राम्रो चाहिँ होइन। उसले छुट्टै एउटा अभिमत ल्याएर चाहिँ उहाँको जनतालाई चाहिँ एउटा उकासी होला, त्यो बेग्लै कुरा हो होइन। यसो होला, असन्तुष्टि होला देशमा होइन, कसैको आफ्नो आफ्नो असन्तुष्टि हुन्छन् नि त।
हजुर हजुर।
त्यो असन्तुष्टिलाई आयो भन्दैमा चाहिँ देशै टुक्राएर म छुट्टै उ गर्छु भन्नु चाहिँ राम्रो होइन। बरु असन्तुष्टि के हो कहाँ हो भन्ने कुरालाई चाहिँ यसलाई वार्ताबाट हुन्छ कि त्यतातिर चाहिँ समाधान गर्नु पऱ्यो। असन्तुष्टि आयो भन्दैमा म टुक्राउँछु, देश छुट्याउँछु, छुट्टै देश माग्छु भन्ने यो चाहिँ राम्रो काम होइन, गलत हो।
जस्तो हिजो पनि मन्त्री परिषदको बैठकले हिजो साँझ मात्रै होइन विप्लवको नेतृत्व पार्टीलाई प्रतिबन्ध नै लगाउने निर्णय गरेको छ होइन। विप्लवको विभिन्न बम विस्फोटका आरोपहरू, विभिन्न आरोपहरू लगाएको छ। त्यही आरोपहरूको लागिरहेको बेलामा नेपाल सरकारले विप्लवलाई वार्तामा बोलाउँदा पनि वार्तामा नआएपछि प्रतिबन्ध नै लगाउने निर्णय गरेको छ हिजो साँझ होइन। त्यसबारेमा के भन्नुहुन्छ? प्रतिबन्ध लगाउँदा राम्रो या त वार्तामा आएर केही गर्दा राम्रो, के हुन्छ?
होइन, अब वार्तामा पनि सरकारले बोलाएको वार्तामा नआएको भन्ने पनि सुनियो होइन।
हजुर
अब विगतका केही अगाडि विगतका ती घटनाक्रम हेर्ने हो भने जस्तो बम विस्फोट यस्तो यस्तो पिटिएर होइन चन्दा आतङ्क भयो भन्ने जुन कुरा सुनियो, अनि त्यो हिसाबले हेर्दाखेरि सायद सरकारले प्रतिबन्ध लाउनै पर्ने हो, ठिकै पनि भयो होइन, ठिकै भयो जस्तो लाग्छ।
हजुर
अब वार्तामा बोलाउँदा पनि नआएर चाहिँ अब त्यसो गरिराख्दाखेरि त अब खुल्लमखुल्ला छोड्ने कुरा त भएन, त्यो सरकारले आफ्नो कदम त चाल गर्नुपर्छ होइन, ठिकै लाग्छ।
हुन्छ सर, समय दिनुभयो त्यसको लागि धन्यवाद भन्छु है। हस्, thank you. है म भिजन नेपाल युट्युब च्यानलबाट आइरहेको छौँ हामीहरू है। अहिले नेपाल सरकार र सिके राउत बीच 11 बजे सहमति भएको छ है। अहिले मधेस र हाम्रो देश नेपाल दुईवटा देश बनाउने टुक्राउने भन्ने कुरा पनि आइरहेको छ मधेसबाट होइन। अनि जस्तै हिजो विप्लव नेतृत्वको पार्टीलाई नेपाल सरकारको हिजो साँझ बसेको मन्त्री परिषद बैठकले के अरे प्रतिबन्ध नै लगाएको छ होइन। यसबारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? दुई नेपाल मधेस अनि अर्को नेपाल दुईवटा देश भएको राम्रो कि हामीहरूको एउटै देश साझा नेपाल देश राम्रो होइन? तपाईँहरूको धारणा के छ?
एउटै देश भएको।
एउटै देश भएको राम्रो है। जस्तो हिजो विप्लवले विभिन्न अस्ति नै है हाम्रो कुन ठाउँ एनसेलले बम विस्फोट गराएको होइन, एनसेलको बम विस्फोट भयो भन्ने कुरा आयो, विप्लवले नै गराएको भन्ने कुराहरू आइरहेको थियो है। जस्तो हिजो विप्लवलाई सरकारले प्रतिबन्ध नै लगाएको छ, त्यो प्रतिबन्ध लगाउनु राम्रो हो त?
जानु उसलाई
जस्तो विप्लव नेतृत्वको पार्टी, विप्लव पार्टी त थाहा छ है हजुरलाई, विप्लव पार्टीलाई नेपाल सरकारले अब कुनै पनि काम गर्न नदिने होइन। जस्तै नेपाल सरकारले वार्तामा बोलाइरहेको छ विप्लव पार्टीलाई होइन, वार्तामा नआएपछि नेपाल सरकारले विप्लव नेतृत्वको पार्टीलाई प्रतिबन्ध नै लगाएको छ, यो पार्टी नै होइन भन्ने गराएको छ होइन।
यता
यसमा धारणा के छ? विप्लव पार्टी नै हटाउनु राम्रो हो या त्यसमा वार्तामा आएर केही कुराकानी गर्नु र केही समझदारीका कामहरू गर्नु राम्रो, समझदारी गर्नु राम्रो है, सबैजना मिलेर अगाडि आउनु। हस्, हजुरको विचार व्यक्त गरिदिनु भयो, त्यसको लागि धन्यवाद भन्छु है।
भाउ गएर बसे।